आज अब हाम्रो चाहिँ एकदम राम्रो नै भयो, सबैजनाले खेल्नुभएको छ र अब आउने गेम कसरी खेल्ने भनेर हामी चाहिँ सेट मिलाइरहेको छौँ। आजको चाहिँ एकदम सेटिङमा गएको छ गेम, किनकि अब अझै हाम्रो पुलिससँग खेल्नै बाँकी छ, त्यही भएर त्यसको तयारीको लागि आजको गेम, आजको हामी सेट बनायौँ र एकदम राम्रो खेले सबैजनाले। हाम्रो टार्गेट भनेको पुलिससँग बाँकी छ होइन। अब हाम्रो चाहिँ तलमाथि तलमाथि भइरहेछ, मिलाउन एकदम गाह्रो भएछ। अनि म्याटमा पनि अलिकति हाम्रो झन्डै एक वर्षको बिचमा म्याटमा खेल्छौँ नि त, हाम्रो केटीहरूलाई चाहिँ अलिकति म्याटले पनि अलिकति असर गरेको छ। कभर्ड हलमा म्याटमा खेल्नु र बाहिर म्याटमा खेल्नुमा फरक पर्छ नि त, त्यसले पनि अब अहिलेसम्म आउँदा चाहिँ अब अलिक राम्रो भएको छ। अब सेट मिल्दै जाँदैछ, राम्रो भइरहेछ अहिले चाहिँ। दुई तिनजना, दुईजना विदेशको छन्, सरस्वती र कविता भट्ट। अनि अहिले चाहिँ नयाँ र पुरानो मिक्स छ कि हाम्रोमा। नयाँलाई पनि डोर्याउँदै लानु परेको छ सिनियर टिमले, र सिनियर टिमसँग जुनियर अब मिल्दै मिल्दै जाँदैछ, अब बिस्तारै राम्रो हुन्छ टिम चाहिँ। तर हाम्रो चाहिँ कस्तो छ भने धेरै जुनियर भए अनि धेरै थोरै सिनियर छन्, अब मिलाउँदै मिलाउँदै सेट मिलाउँदै जाँदैछौँ, बिस्तारै बिस्तारै राम्रो हुन्छ। सरस्वतीको त भइहाल्छ, सरस्वतीको हुन्छ, कविताको हुन्छ, किनकि हाम्रो पुरानो अब सरस्वती हुनु जस्तै अहिले न्यु डायमन्डमा प्रतिभा छ, एउटा सरस्वती उभिँदा र प्रतिभा उभिँदा फरक त हुन्छ। सरस्वती अब यस्तो सरस्वती थियो भन्नु आफ्नो ठाउँमा छ, ऊ राम्रो खेल्ने छ होइन, तर ऊ बिना पनि हाम्रो टिम चाहिँ अब आउँदैछ भनेर बिस्तारै बिस्तारै चाहिँ आफ्नो ठाउँ लिँदैछन् नि त। अभाव त हुन्छ, तर त्यो अभावलाई चाहिँ अब हामीले लिएर हिँड्नु मिलेन नि त। अझै छ, किनकि अहिले नै हामी अझै गेम हुनैछ, पुलिस र के अरे न्यु डायमन्ड र थाइल्यान्ड खेल्नै बाँकी छ, हामी पुलिस खेल्नै बाँकी छन्, त्यतिखेर अनि मात्रै थाहा हुन्छ। र हामी चाहिँ अब पुग्छौँ भन्ने टार्गेटमा छौँ। अब अझै पुलिससँग खेल्न बाँकी छ, अनि उता न्यु डायमन्डले थाइल्यान्डसँग खेल्न बाँकी छ नि त। तर अहिले पनि हामी फाइनलबाट चुकौँ भन्न चाहिँ छैन, अझै छ, अझै टार्गेट छ भनौँ न।